मेरा प्यारा देशवासी, नमस्कार। मनकी बात अर्थात् देशका सामूहिक प्रयासहरूको बात, देशका उपलब्धिहरूको बात, जनजनका सामर्थ्यको बात। मनकी बात अर्थात् देशका युवा सपनाहरू, देशका नागरिकहरूका आकांक्षाहरूका बात। म पूरा महिना मनकी बातको प्रतीक्षा गरिरहन्छु ताकि तपाईहरूसित प्रत्यक्ष संवाद गर्न सकौँ। कति नै धेरै सन्देश, कति नै धेरै मेसेज, मेरो पूरा प्रयास रहन्छ कि अधिकभन्दा अधिक सन्देशलाई पढौँ, तपाईहरूका सुझावहरूमाथि मन्थन गरौँ। साथीहरू, आज धेरै नै खास दिन हो। आज एनसीसी दिवस हो। एनसीसीको नाम अघि आउने बित्तिकै हामीलाई स्कुल कलेजको दिन सम्झना आउँदछ। म स्वयं पनि एनसीसी क्याडेट रहिसकेको छु। यसैले पूरा विश्वाससित भन्न सक्छु कि यसबाट प्राप्त भएको अनुभव मेरो लागि अनमोल छ। एनसीसीले युवाहरूमा अनुशासन, नेतृत्व अनि सेवाको भावना उत्पन्न गर्दछ। तपाईले आफ्नो वरिपरि देख्नुभएको होला, जब पनि कहीँ कुनै आपदा आइपर्छ, चाहे बाढको स्थिति होस्, कहीँ भूकम्प आएको होस्, कुनै दुर्घटना भएको होस्, त्यहाँ सहायता गर्नका लागि एनसीसीका क्याडेट्स अवश्य उपस्थित हुँदछन्। आज देशमा एनसीसीलाई दरिलो बनाउनका लागि लगातार काम भइरहेको छ। 2014मा लगभग 14 लाख युवा एनसीसीसित जोडिएका थिए। अब 2024मा 20 लाख भन्दा अधिक युवा एनसीसीसित जोडिएका छन्। पहिलेको तुलनामा 5000 अझै नयाँ स्कुल कलेजमा अहिले एनसीसीको सुविधा भएको छ। अनि सबैभन्दा ठुलो कुरा, पहिले एनसीसीमा गर्ल्स क्याडेटको संख्या लगभग 25% को छेउछाउ मात्र हुन्थ्यो। अहिले एनसीसीमा गर्ल्स क्याडेटको संख्या लगभग 40% भएको छ। बोर्डर किनारमा बस्ने युवाहरूलाई अधिकभन्दा अधिक एनसीसीसित जोड्ने अभियान पनि लगातार जारी छ। म युवाहरूसित आग्रह गर्न चाहन्छु कि अधिकभन्दा अधिक संख्यामा एनसीसीसित जोडिनुहोस्। तपाई हेर्नुहोस्, तपाई कुनै पनि करियरमा जानुहोस्, एनसीसीसित तपाईको व्यक्तित्व निर्माणमा ठूलो सहयोग मिल्नेछ। साथीहरू, विकसित भारतको निर्माणमा युवाहरूको रोल धेरै ठूलो छ। युवा मन जब एकजुट भएर देशलाई अघिको यात्राका लागि मन्थन गर्दछ, चिन्तन गर्दछ, त निश्चित रूपले यसको ठोस मार्ग निस्कन्दछ। तपाईलाई थाहा छ, 12 जनवरीमा स्वामी विवेकानन्दजीको जयन्तीमा देशले युवा दिवस मनाउँदछ। आउँदो वर्ष स्वामी विवेकानन्दजीको 162औं जयन्ती हो। यसचोटि यसलाई धेरै खास प्रकारले मनाइनेछ। यस अवसरमा 11-12 जनवरीमा दिल्लीको भारत मण्डपममा युवा विचारहरूको महाकुम्भ हुन लागिरहेको छ। अनि यस पहलको नाम हो विकसित भारत यङ लिडर्स डायलग। भारतभरिबाट करोडौं युवाहरूले यसमा भाग लिनेछन्। गाउँ, ब्लक, जिल्ला, राज्य अनि त्यहाँबाट चुनिएर निस्किएका यस्ता 2000 युवा भारत मण्डपममा विकसित भारत यङ लिडर्स डायलगका लागि जुट्नेछन्। तपाईलाई थाहा होला, मैले लाल किल्लाको प्राचीरबाट यस्ता युवाहरूलाई राजनीतिमा आउने आह्वान गरेको छु, जसको परिवारको कुनै पनि व्यक्ति अनि सम्पूर्ण परिवारको पोलिटिकल ब्याकग्राउन्ड छैन। यस्ता 1 लाख युवाहरूलाई, नयाँ युवाहरूलाई राजनीतिसित जोड्नका लागि देशमा धेरै प्रकारको विशेष अभियान चल्नेछ। विकसित भारत यङ लिडर्स डायलग पनि यस्तै एउटा प्रयास हो। यसमा देश अनि विदेशबाट एक्सपर्ट्स आउनेछन्। अनेक राष्ट्रिय अनि अन्तर्राष्ट्रिय हस्तीहरू पनि रहनेछन्। म पनि यसमा अधिकभन्दा अधिक उपस्थित रहनेछु। युवाहरूलाई प्रत्यक्ष हाम्रो अघि आफ्ना आइडियाजलाई राख्ने अवसर प्राप्त हुनेछ। देशले यी आइडियाजलाई कसरी अघि लिएर जान सक्छ, कसरी एक ठोस रोड म्याप बनाउन सकिन्छ, यसको एक ब्लू प्रिन्ट तयार गरिनेछ। तब तपाई पनि तयार रहनुहोस्, जो भारतको भविष्य निर्माण गर्नेवाला छ, जो देशको भावी पिँढी हो, उनको लागि यो एकदमै ठूलो मौका आइरहेको छ। आउनुहोस्, मिलेर देश बनाऔँ, देशलाई विकसित बनाऔँ।
मेरा प्यारा देशवासीहरू, मनकी बातमा हामी प्राय यस्तै युवाहरूका विषयमा चर्चा गर्दछौं जो निस्वार्थ भावले समाजको लागि काम गरिरहेका छन्। यस्ता कति युवाहरू छन् जो मानिसहरूका सानो सानो समस्याहरूका समाधान निकाल्नमा जुटेका छन्। हामीले हाम्रो वरिपरि हेऱ्यौँ भने कतिजना मानिसहरू देख्छौँ जसलाई कुनै न कुनै प्रकारको सहायता चाहिन्छ, कुनै जानकारी चाहिन्छ। मलाई यो जानेर खुसी लाग्यो कि कतिजना युवाहरूले समूह बनाएर यस प्रकारका कुराहरूलाई पनि एड्रेस गरेका छन्। जस्तै लखनऊमा बस्ने वीरेन्द्र छन्। उनले बुजुर्गहरूलाई डिजिटल लाइफ सर्टिफिकेटको काममा सहायता गर्छन्। तपाईलाई थाहा छ कि नियमहरूका अनुसार सबै पेन्सनर्सलाई सालमा एकपल्ट लाइफ सर्टिफिकेट जम्मा गर्नुपर्ने हुन्छ। 2014 सम्म यसको प्रक्रिया यस्तो थियो कि यसलाई ब्याङ्कमा गएर बुजुर्गहरूले आफै जम्मा गर्न पर्दथ्यो। तपाई कल्पना गर्न सक्नुहुन्छ कि यसबाट हाम्रा बुजुर्गहरूलाई कति असुविधा हुने गर्दथ्यो। अब यो व्यवस्था परिवर्तन भइसकेको छ। अब डिजिटल लाइफ सर्टिफिकेट दिएपछि धेरै सरल भएको छ। बुजुर्गहरूलाई ब्याङ्क जानु पर्दैन। बुजुर्गहरूलाई टेक्नोलोजीको कारणले कुनै असुविधा नहोस् भनेर यसमा वीरेन्द्र जस्ता युवाहरूका ठूलो भूमिका रहेको छ। उनी आफ्नो क्षेत्रका बुजुर्गहरूलाई यसको बारेमा जागरुक गर्दै आइरहेका छन्। यस्तो पनि होइन कि उनी बुजुर्गहरूलाई टेक सेभी पनि बनाइरहेका छन्। यस्तै प्रयासहरूबाट आज डिजिटल लाइफ सर्टिफिकेट प्राप्त गर्नेहरूको संख्या 80 लाखको आँकडालाई पार गरेको छ। यसमा 2 लाख भन्दा बेसी यस्ता बुजुर्गहरू छन् जसको आयु 80 वर्षभन्दा माथि पुगेका छन्। साथीहरू, केही सहरहरूमा युवाहरू बुजुर्गहरूलाई डिजिटल क्रान्तिमा भागीदार बनाउनका लागि पनि अघि आइरहेका छन्। भोपालका महेशले आफ्नो छरछिमेकका धेरै बुजुर्गहरूलाई मोबाइलको माध्यमले पेमेन्ट गर्न सिकाए। यी बुजुर्गहरूसित स्मार्टफोन त थियो, तर त्यसको सही उपयोग बताउने कोही थिएन। बुजुर्गहरूलाई डिजिटल एरेस्टको खतरादेखि बचाउनका लागि पनि युवाहरू अघि आएका छन्। अहमदाबादका राजीवले मानिसहरूलाई डिजिटल एरेस्टको खतराबाट बचाउन जागरुक गराए। मैले मनकी बातको अघिल्लो एपिसोडमा डिजिटल एरेस्टको विषयमा चर्चा गरेको थिएँ। यस प्रकारको अपराधबाट सबैभन्दा अधिक शिकार बुजुर्ग नै हुने गर्दछन्। यस्तोमा हाम्रो दायित्व बन्छ कि हामी उनीहरूलाई जागरुक गराऔँ अनि साइबर फ्रडबाट बाँच्न सहायता गरौँ। हामीले निरन्तर रूपमा मानिसहरूलाई बुझाउनुपर्छ कि डिजिटल एरेस्ट नामको सरकारमा कुनै पनि प्रावधान छैन। यो सरासर झुट, मानिसहरूलाई फसाउने एक षड्यन्त्र हो। मलाई खुसी लागेको छ कि हाम्रा युवा साथी यस काममा पूरा संवेदनशीलसित भाग लिइरहेका छन् अनि अरूका लागि पनि प्रेरित गरिरहेका छन्। मेरा प्यारा देशवासीहरू, आजकल नानीहरूमा पढाइलाई लिएर धेरै प्रकारका प्रयोगहरू भइरहेका छन्। कोसिस यही छ कि हाम्रा नानीहरूमा क्रिएटिभिटी अझै बढोस्, किताबहरूको लागि उनीहरूमा प्रेम अझै बढोस्। भनिन्छ किताबहरू मानिसको सबैभन्दा असल साथी हुन्छ अनि अब यस मित्रतालाई दरिलो गर्नको लागि लाइब्रेरीभन्दा असल स्थान अरू के हुनेछ? म चेन्नईको एक उदाहरण तपाईहरूसित सेयर गर्न चाहन्छु। यहाँ नानीहरूका लागि एक यस्तो लाइब्रेरी तयार गरिएको छ जुन क्रिएटिभिटी र लर्निङको हब बनेको छ। यसलाई प्रकृत अरिउगमको नामबाट जानिन्छ। यो लाइब्रेरीको आइडिया टेक्नोलोजीको संसारसित जोडिएका श्रीराम गोपालनज्यूको then हो। विदेशमा आफ्नो कामको अवधि उनी लेटेस्ट टेक्नोलोजीको संसारसित जोडिरहे, तर उनले नानीहरूका पढ्ने अनि सिक्ने बानी विकसित गर्ने बारेमा पनि सोचिरहे। भारत फर्किएर उनले प्रकृत अरिउगम तयार गरे। यसमा 3000 भन्दा अधिक किताब छन् जसलाई पढ्नका लागि बाल बालिकाहरूमा होड चलिरहन्छ। किताबको अतिरिक्त लाइब्रेरीमा पाइने धेरै प्रकारका एक्टिभिटिजले पनि बालबालिकालाई लोभ्याउँछन्। स्टोरी टेलिङ सेसन होस्, आर्ट वर्कसप होस्, memory training classes, robotic lesson वा फेरि पब्लिक स्पिकिङ, यसमा सबैका लागि केही न केही अवश्य छन् जुन तिनीहरूलाई मनपर्छ।
साथीहरू, हैदराबादमा फुड फर थट फाउन्डेसनले पनि कैयौं मनमोहक लाइब्रेरिज बनाएको छ। यसको पनि प्रयास यही छ कि नानीहरूलाई अधिकभन्दा अधिक विषयमा ठोस जानकारीको साथमा पढ्नका लागि किताब प्राप्त होस्। बिहारमा गोपालगञ्जको प्रयोग लाइब्रेरीको चर्चा छेउछाउका धेरै सहरमा हुन लागेको छ। यस लाइब्रेरीबाट लगभग 12 गाउँका युवाहरूलाई किताब पढ्ने सुविधा प्राप्त हुन थालेको छ। साथै यो लाइब्रेरीले पढाइमा सहयोग गर्ने खालका अन्य आवश्यक सुविधाहरू पनि उपलब्ध गराइरहेको छ। केही लाइब्रेरिज त यस्ता छन् जुन प्रतियोगितात्मक परीक्षाहरूको तयारीका निम्ति स्टुडेन्ट्सलाई धेरै काम लागिरहेको छ। यो देख्न पाउनु साँच्चै सुखद हो कि समाजलाई सशक्त बनाउनका निम्ति आज लाइब्रेरीको राम्रोसित उपयोग भइरहेको छ। तपाई पनि किताबसित मित्रता बढाउनुहोस् अनि हेर्नुहोस् कसरी तपाईको जीवनमा परिवर्तन आउनेछ। मेरा प्यारा देशवासीहरू, अस्ति राति मात्र म दक्षिण अमेरिकाको देश गयानाबाट फर्किएर आएको छु। भारतदेखि हजारौं किलोमिटर टाढा गयानामा पनि एउटा मिनी भारत रहने गरेको छ। आजभन्दा लगभग 180 वर्ष अघि गयानामा भारतका मानिसहरूलाई खेतमा मजदुरीका लागि अन्य कामका लागि लगिएको थियो। आज गयानामा भारतीय मूलका मानिसहरू राजनीति, व्यापार, शिक्षा अनि संस्कृतिको प्रत्येक क्षेत्रमा गयानालाई नेतृत्व गरिरहेका छन्। गयानाका राष्ट्रपति डाक्टर इरफान अली पनि भारतीय मूलका हुन्, जसले आफ्नो भारतीय धरोहरप्रति गर्व गर्छन्। जब म गयानामा थिएँ तब मेरो मनमा एउटा विचार आएको थियो, जुन म मनकी बातमा तपाईहरूसित सेयर गरिरहेको छु। गयाना जस्तै विश्वका दर्जनौं देशमा लाखौंको संख्यामा भारतीय छन्। दशकौं अघिको 200-300 साल अघिका उनीहरूका पूर्वजको आफ्नै कथा छ। के तपाईहरू यस्ता कथाहरू खोज्न सक्नुहुन्छ कि कसरी भारतीय प्रवासीहरूले अलग अलग देशमा आफ्नो परिचय स्थापित गरे, कसरी उनीहरूले त्यहाँको स्वतन्त्रताको लडाईँभित्र भाग लिए, कसरी उनीहरूले आफ्नो भारतीय धरोहरलाई जीवित राखे? म चाहन्छु कि तपाईहरू यस्ता साँचो कथा खोज्नुहोस् अनि मसँग सेयर गर्नुहोस्। तपाईहरूले यी कथाहरूलाई नमो एपमा वा माई गभमा #IndianDiasporaStories सित पनि सेयर गर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूलाई ओमनमा चलिरहेको एउटा एक्स्ट्रा अर्डिनरी प्रोजेक्ट पनि धेरै चाखलाग्दो लाग्नेछ। अनेकौं भारतीय परिवार धेरै शताब्दीदेखि ओमनमा बसिरहेका छन्। उनीहरूमध्ये धेरैजसो गुजरातको कच्छबाट गएर बसेका छन्। यी मानिसहरूले व्यापारको महत्त्वपूर्ण लिङ्क तयार गरेका थिए। आज पनि उनीहरूसित ओमनी नागरिकता छ, तर भारतीयता उनीहरूको नसा नसामा बसेको छ। ओमनमा भारतीय दूतावास अनि नेसनल आर्काइभ्स अफ इन्डियाको सहयोगमा एउटा टिमले यी परिवारहरूको हिस्ट्रीलाई प्रिजर्भ गर्ने काम सुरु गरेको छ। यस अभियान अन्तर्गत अहिलेसम्म हजारौं डकुमेन्ट्स एकत्रित गरिएको छ। यसमा diary, account book, ledgers, letters अनि टेलिग्राम सामेल छन्। यसभित्रमा केही दस्तावेज त सन् 1838 का पनि छन्। यी दस्तावेज भावनाहरूले भरिएका छन्। वर्षौं अघि जब उनीहरू ओमन पुगे तब उनीहरूले कुन प्रकारले जीवन जिए, कुन किसिमका सुख दुःखको सामना गरे अनि ओमनका मानिसहरूसित उनीहरूको सम्बन्ध कसरी अघि बढ्यो, यी सब कुरा यी दस्तावेजहरूको अंश हुन्। ओरल हिस्ट्री प्रोजेक्ट यो पनि यस मिसनको एउटा महत्त्वपूर्ण आधार हो। यस मिसनमा त्यहाँका वरिष्ठ मानिसहरूले आफ्ना सुझाव साझा गरेका छन्। मानिसहरूले त्यहाँ आफ्ना रहन सहनसित सम्बन्धित कुराहरूलाई विस्तारसित बताएका छन्। साथीहरू, यस्तै नै एक ओरल हिस्ट्री प्रोजेक्ट भारतमा पनि भइरहेको छ। यस प्रोजेक्ट अन्तर्गत इतिहास प्रेमी देशका विभाजनको कालखण्डमा पीडितहरूका अनुभवहरूलाई संग्रह गरिएका छन्। अहिले देशमा यस्ता मानिसहरूको संख्या कम्ती नै बाँचेको छ जसले विभाजनको विभीषिकालाई देखेको छ। यस्तोमा यो प्रयास अझ अधिक महत्त्वपूर्ण भएको छ। साथीहरू, जुन देशले, जुन स्थानले आफ्नो इतिहासलाई संरक्षण गरेर राख्दछ त्यसको भविष्य पनि सुरक्षित रहँदछ।
यसै सोचसित एउटा प्रयास भएको छ जसमा गाउँहरूको इतिहासलाई संरक्षण गर्ने एउटा डाइरेक्टरी बनाइएको छ। समुद्री यात्राको भारतको पुरातन सामर्थ्यसित सम्बन्धित साक्ष्यहरूलाई संरक्षणको पनि अभियान देशमा चलिरहेको छ। यस्तै प्रकरणमा लोथलमा एउटा धेरै ठूलो म्युजियम पनि बनाइँदैछ। यसबाहेक तपाईलाई थाहा भएको कुनै मेनुस्क्रिप्ट होस्, कुनै ऐतिहासिक दस्तावेज होस्, कुनै हस्तलिखित प्रति होस् त यसलाई पनि तपाई नेसनल आर्काइभ्स अफ इन्डियाको सहयोगले संरक्षित गर्न सक्नुहुन्छ। साथीहरू, मलाई स्लोभाकियामा भइरहेको यस्तै नै एउटा अर्को प्रयासको बारेमा थाहा लागेको छ जो हाम्रो संस्कृतिलाई संरक्षित गर्ने अनि त्यसलाई अघि बढाउनेसित सम्बन्धित छ। यहाँ पहिलोचोटि स्लोवक ल्याङ्ग्वेजमा हाम्रा उपनिषदहरूको अनुवाद गरिएको छ। यी प्रयासहरूले भारतीय संस्कृतिका वैश्विक प्रभावबारे पनि थाहा लाग्दछ। हामी सबैका लागि यो गर्वको कुरो हो कि विश्वभरमा यस्ता करोडौं मानिसहरू छन् जसका हृदयमा भारत बस्दछ। मेरा प्यारा देशवासीहरू, अब म तपाईहरूसित देशको एउटा यस्तो उपलब्धि साझा गर्न चाहन्छु जसलाई सुनेर तपाईहरूलाई खुसी पनि लाग्नेछ अनि गौरव पनि हुनेछ, अनि यदि तपाईले गर्नु भएन भने सायद पछुताउनु पनि हुनेछ। केही महिना अघि हामीले एक पेड माँ के नाम अभियान सुरु गरेका थियौँ। यस अभियानमा देशभरिका मानिसहरूले धेरै उत्साहसित भाग लिए। मलाई भन्नुमा धेरै खुसी लागिरहेको छ कि यस अभियानले 100 करोड रुख लगाउने अहम खुड्किलो पार गरेको छ। 100 करोड रुख, त्यो पनि मात्र 5 महिनाहरूमा। यो हाम्रा देशवासीहरूका अथक प्रयासहरूले नै सम्भव भएको हो। यससित सम्बन्धित एउटा अर्को कुरा जानेर तपाईलाई गर्व लाग्नेछ। एक पेड माँ के नाम अभियान अब संसारका अन्य देशहरूमा पनि फैलिरहेको छ। जब म गयानामा थिएँ त्यहाँ पनि यस अभियानको साक्षी बने। त्यहाँ मसित गयानाका राष्ट्रपति डाक्टर इरफान अली, उनकी पत्नीकी माताजी अनि परिवारका अन्य सदस्य एक पेड माँ के नाम अभियानमा सामेल भए। साथीहरू, देशका अलग अलग क्षेत्रहरूमा यो अभियान लगातार चलिरहेको छ। मध्य प्रदेशको इन्दौरमा एक पेड माँ के नाम अभियान अन्तर्गत रुख रोप्ने रेकर्ड बनेको छ। त्यहाँ 24 घण्टामा 12 लाख भन्दा अधिक रुख रोपियो। यस अभियानको कारणले इन्दौरको रेवती हिल्सका बाँझो क्षेत्रहरू अब ग्रीन जोनमा परिवर्तन हुनेछ। राजस्थानको जैसलमेरमा यस अभियानद्वारा एक अनौठो रेकर्ड बनियो। यहाँ महिलाहरूको एउटा टिमले एक घण्टामा 25,000 रुख रोपे। माताहरूले आमाको नाममा रुख रोपे अनि अन्यहरूलाई प्रेरित गरे। यहाँ एउटै ठाउँमा 5,000 भन्दा अधिक मानिसहरूले मिलेर रुख रोपे। यो पनि आफै आफमा एउटा रेकर्ड हो। एक पेड माँ के नाम अभियान अन्तर्गत कैयौं सामाजिक संस्थाहरू स्थानीय आवश्यकताहरूका हिसाबले रुख रोपिरहेका छन्। उनीहरूको प्रयास छ कि जहाँ रुख रोपिन्छ त्यहाँ पर्यावरणको अनुकूल पूरा इकोसिस्टम डेभलप होस्। यसैले यी संस्थाहरूले केही औषधीय पौधा लगाइरहेका छन्, कहीँ चराहरूको गुँड बनाउनका लागि रुख रोपिरहेका छन्। बिहारमा जीविका सेल्फ हेल्प ग्रुपका महिलाहरूले 75 लाख रुख रोप्ने अभियान चलाइरहेका छन्। यी महिलाहरूको फोकस फल दिने रुखहरूमा छ, जसबाट आउने समयमा आय पनि आर्जन गर्न सकियोस्। साथीहरू, यस अभियानसित जोडिएर कुनै पनि व्यक्तिले आफ्नो आमाको नाममा रुख रोप्न सक्छन्। यदि आमा साथ छन् भने उनलाई साथ लिएर तपाईँ रुख रोप्न सक्नुहुन्छ, होइन भने उनको तस्बिर साथमा लिएर तपाईँ यस अभियानको अंश बन्न सक्नुहुनेछ। रुखसित तपाईँ आफ्नो सेल्फी पनि mygov.in मा पोस्ट गर्न सक्नुहुनेछ। आमा हामी सबैका लागि जो गर्छिन् हामी उनको ऋण कहिले पनि तिर्न सक्दैनौँ, तर एक पेड माँ के नाम लगाएर हामी उनको उपस्थितिलाई सधैँका लागि जीवन्त बनाउन सक्छौँ। मेरा प्यारा देशवासीहरू, तपाईहरू सबैले बालकपनमा भँगेरा अथवा स्प्यारोलाई आफ्नो घरको छानोमा रुखहरूमा चहल्दै गरेको अवश्य देख्नुभएको होला। भँगेरालाई तमिल औ मलयालममा कुडुबी, तेलुगुमा पिचुका औ कन्नडामा गुब्बी नामद्वारा जानिन्छ। हरेक भाषा संस्कृतिमा भँगेरालाई लिएर किस्सा कहानी सुनाउने गरिन्छ। हाम्रा वरिपरि बायोडाइभर्सिटीलाई बचाएर राख्नमा भँगेराको एक ठूलो महत्त्वपूर्ण योगदान हुँदछ। तर आज सहरहरूमा बडो मुस्किलले भँगेरा देखिन्छन्। बढ्दो सहरीकरणको कारणले भँगेरा हामीबाट टाढा भइरहेको छ। वर्तमान पिँढीमा यस्ता धेरै नानीहरू छन् जसले भँगेरालाई केवल तस्बिरहरू वा भिडियोहरूमा देखेका छन्। यस्ता नानीहरूका जीवनमा यी प्यारा पक्षीलाई फर्काएर ल्याउनका निम्ति केही अनौठा प्रयास भइरहेछन्। चेन्नईको कुडुगल ट्रस्टले भँगेराको सङ्ख्या बढाउनका लागि स्कुलका नानीहरूलाई आफ्नो अभियानमा सामेल गरेको छ। संस्थाका मानिसहरू स्कुलहरूमा गएर नानीहरूलाई बताउँछन् कि भँगेरा दैनिक जीवनमा कति महत्त्वपूर्ण छ। यो संस्थानले नानीहरूलाई भँगेराको गुँड बनाउन ट्रेनिङ दिँदछ। यसको निम्ति संस्थानका मानिसहरूले नानीहरूलाई काठको एक सानो घर बनाउन सिकाए। यसमा भँगेराको निम्ति बस्ने खाने बन्दोबस्त गरे। यो यस्तो घर हुँदछ जहाँ कुनै पनि भवनको बाहिरी भित्तामा अथवा रुखमा लगाउन सकिन्छ। नानीहरूले यस अभियानमा उत्साहका साथ भाग लिए अनि भँगेराको निम्ति ठूलो सङ्ख्यामा गुँड बनाउन सुरु गरे। पछिल्ला 4 वर्षमा संस्थाले भँगेराको निम्ति यस्ता 10,000 गुँड तयार गरेको छ। कुडुगल ट्रस्टको यस पहलले वरिपरिका क्षेत्रहरूमा भँगेराको सङ्ख्या बढ्न थालेको छ। तपाईले पनि आफ्नो वरिपरि यस्तो प्रयास गर्नुभयो भने निश्चित रूपमा भँगेरा फेरि हाम्रो जीवनको हिस्सा बन्नेछ। साथीहरू, कर्नाटकको मैसुरुको एक संस्थाले नानीहरूको निम्ति अर्ली बर्ड नामको अभियान सुरु गरेको छ। यो संस्थाले नानीहरूलाई पक्षीहरूको बारेमा बताउनका लागि विशेष प्रकारको लाइब्रेरी सञ्चालन गर्दछ। यति मात्र होइन, नानीहरूमा प्रकृतिप्रति जिम्मेवारीको भाव उत्पन्न गर्नको लागि नेचर एजुकेसन किट तयार गरिएको छ। यस किटमा नानीहरूका लागि story book, games, activity sheets अनि जिग्स पजल्स छन्। यो संस्थाले सहरका नानीहरूलाई गाउँहरूमा लिएर जान्छ अनि उनीहरूलाई पक्षीको बारेमा बताउँछ। यस संस्थाको प्रयासहरूका कारणले नानीहरूले पक्षीहरूको धेरै प्रजातिहरूको विषयमा जान्न थालेका छन्। मनकी बातको श्रोताले पनि यस प्रकारका प्रयासहरूबाट नानीहरूमा आफ्नो छेउछाउलाई हेर्न बुझ्नका लागि अलग दृष्टिकोण विकसित गर्न सक्छन्। मेरा प्यारा देशवासीहरू, तपाईहरूले देख्नु भएको होला, जस्तो कि कोही भन्छन् सरकारी कार्यालय, तब तपाईको मनमा फाइलहरूका थाकको फोटो बनिन्छ। तपाईहरूले फिल्महरूमा पनि यस्तो देख्नु भएको होला। सरकारी कार्यालयहरूमा यी फाइलहरूको थाकमा कति उपहास बन्दै गइरहेको हुन्छ, कति कथाहरू लेखिएका छन्। वर्षसम्म यी फाइलहरू अफिसमा धुलोले भरिन्छन्, त्यहाँ मैला हुन थाल्छ। यस्ता दशकौं पुरानो फाइलहरू अनि स्क्रैपलाई हटाउनका लागि एक विशेष स्वच्छता अभियान चलाइयो। तपाईहरूलाई यो जानेर खुसी लाग्नेछ कि सरकारी विभागहरूमा यस अभियानको अद्भुत परिणाम अघि आएको छ। सरसफाइले कार्यालयहरूमा धेरै स्थानहरू खाली भएको छ। यसले कार्यालयमा काम गर्नेहरूमा एक अनरसिपको भाव पनि जगाउँछ। आफ्नो काम गर्ने स्थानलाई स्वच्छ राख्नमा गम्भीरता पनि आएको छ। साथीहरू, तपाईहरूले प्राय बडा वृद्धहरूलाई यो भन्दै गर्नुभएको सुन्नुभएको होला कि जहाँ स्वच्छता हुन्छ त्यहाँ लक्ष्मीको वास हुन्छ। हाम्रो यहाँ फोहोरदेखि मोहोरको विचार धेरै पुरानो हो। देशका धेरै ठाउँहरूमा युवाहरूले बेकार मानिने कुराहरूलाई लिएर फोहोरदेखि मोहोर बनाइरहेका छन्। किसिम किसिमका इनोभेसन गरिरहेछन्। यसबाट उनीहरू पैसा कमाइरहेका छन्, रोजगारका साधनहरू विकसित गरिरहेका छन्। यी युवा आफ्ना प्रयासहरूद्वारा सस्टेनेबल लाइफस्टाइललाई पनि प्रोत्साहन दिइरहेका छन्। मुम्बईका दुई छोरीहरूका यो प्रयास वास्तवमै धेरै प्रेरक छ। अक्षरा औ प्रकृति नाम गरेकी यी दुई छोरीहरू कतरनद्वारा फेसनका सामानहरू बनाइरहेकी छिन्। तपाईलाई पनि थाहा होला, लुगाको कटाई सिलाइको अवधि जो कतरन निस्कन्छ यसलाई व्यर्थ सम्झेर फ्याँकिदिन्छन्। अक्षरा औ प्रकृतिको टिमले त्यही लुगाको कुचेलालाई फेसन प्रोडक्टमा बदलन्छ। कतरनबाट बनिएका टोपीहरू, ब्याग हाताहात बिक्री पनि हुँदैछन्। साथीहरू, साफसफाईलाई लिएर युपीको कानपुरमा पनि राम्रो पहल हुँदैछ। यहाँ केही मानिसहरू प्रत्येक बिहान मर्निङ वकमा निस्कन्छन् औ गंगाका घाटहरूमा छरिएका प्लास्टिक औ अन्य कुचेला उठाउँछन्। यस समूहलाई कानपुर प्लोगर्स ग्रुप नाम दिइएको छ। यस अभियानको सुरुवात केही साथीहरू मिलेर गरेका थिए। बिस्तारै बिस्तारै यो जन भागीदारीको ठूलो अभियान बनेर गयो। सहरका केही मानिसहरू यसका साथ जोडिएका छन्। यी कुचैलाहरूद्वारा रिसाइकल प्लान्टमा ट्री गार्ड तयार गरिन्छ। अर्थात् यस ग्रुपका मानिसहरू कुचेलाबाट ट्री गार्डद्वारा पौधाहरूका सुरक्षा पनि गर्दछन्। साथीहरू, ससाना प्रयासहरूद्वारा कसरी ठूलो सफलता मिल्दछ यसको एक उदाहरण असमको इतिसा पनि हुन्। इतिसाको पढाइ लेखाइ दिल्ली औ पुणेमा भएको हो। इतिसा कर्पोरेट जगतको चमक दमक छोडेर अरुणाचलको साङ्ती घाटीलाई सफा बनाउन जुटेकी छिन्। पर्यटकहरूका कारण त्यहाँ धेरै प्लास्टिक वेस्ट जम्मा हुन थालेको थियो। त्यहाँको नदी जो कुनै समय सफा थियो त्यो प्लास्टिक वेस्टको कारण प्रदूषित भएको थियो। यसलाई सफा गर्नका लागि इतिसा स्थानीय मानिसहरूसँग साथ मिलेर कार्य गरिरहेकी छन्। उनका ग्रुपका मानिसहरू त्यहाँ आउने टुरिस्टलाई जागरुक गर्दछन् अनि प्लास्टिक वेस्टलाई कलेक्ट गर्नका लागि सम्पूर्ण घाटीमा बाँसद्वारा बनिएका कुडादान लगाउँछन्। साथीहरू, यस्ता प्रयासहरूले भारतका स्वच्छता अभियानलाई गति प्राप्त हुँदछ। यो निरन्तर चलिरहने अभियान हो। तपाईको वरिपरि पनि यस्तो अवश्य हुन्छ होला। तपाई मलाई यस्ता प्रयासहरूको बारेमा अवश्य लेख्दै गर्नुहोला। साथीहरू, मन की बातको यस एपिसोडमा अहिलेलाई यति नै। मलाई त पुरा महिना तपाईको प्रतिक्रियाहरू, पत्रहरू अनि सुझावहरूका धेरै प्रतीक्षा रहँदछ। प्रत्येक महिना आउने तपाईको सन्देशले मलाई अझ असल गर्ने प्रेरणा दिँदछ। आगामी महिना फेरि भेट्नेछौँ मन की बातको एउटा अर्को अङ्कमा देश अनि देशवासीहरूका नयाँ उपलब्धिहरूको साथ। तबसम्मका लागि तपाई सबै देशवासीलाई मेरो धेरै शुभकामना, धेरै धेरै धन्यवाद।